ल पाम पुपाई दुःख पापाम खाम ढिक्पाम तपाईँ बक्दैन दक्षिणा किन्छलाई मकै।
चान दुख्दैछ है।
Marpa tongo.
ठिक होला।
होइन, मलाई आमाले बाँच्नु मात्रै आउँछ भन्नु,
माइली भनेको
पकुलाई माइली भन्छ क्या।
बाँच्नु मात्रै आउँछ नि म चाहिँ।
अब फोटो खिच्दा त यस्तै गर्नु।
अनि मार kampanga memeng mukun madok tiblene matre.
जा मम्मी। कता जाने बस्नु न। फोहोर भयो।
ऐन्द्रो नसुते शिरिञ्च दशरथे शत्रु चेन्द्र गवे नौसेवती चपवने मानञ्च दुर्योधने।
तपाईँको गरिदिन्थ्यो त अघि। ए आशीर्वाद
यक्कै
म चाहिँ
मार्का उता नानी ती गोटे पाउँछ
ला।
भयो मामजी, यति भयो।
उयुमे मेती त तुनेको मारा थाले विवाह त रहेछ एमे धर्म त खान्थे नि यो केटाले।
भयो, अब भयो राम्रो। गर्नु न। आया।
हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। अनि विजयादशमीको धेरै धेरै शुभकामना। आज विशेष 2082 सालको विजयादशमी पर्न गएको छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूमा धेरै धेरै विजयादशमी 2082 को शुभकामना। अनि यस विजयादशमीले चाहिँ सम्पूर्ण हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एकदम सुस्वास्थ्यको कामना गर्दछु।
Yograi 9 Vlog.
साथै एकदम हामी नेपालीहरूलाई चाहिँ एकदम राम्रोभन्दा राम्रो सकारात्मक सद्बुद्धि दिन सकुन्, दुर्गा माताको चाहिँ आशीर्वाद लागुन् भन्न चाहन्छु है। देशमा अहिले विकराल रूप भइरहेको छ, सम्पूर्ण कुराहरूलाई चाहिँ एकदम शान्त पार्दै शान्त गर्दै यो दुर्गा माताले सबैको रक्षा गरून् भन्न चाहन्छु। र विशेष गरेर आज चाहिँ म यता ओखलढुङ्गातिर, आजभन्दा म अस्ति नै आएको होइन, यतै छु, ओखलढुङ्गातिर छु। अनि विशेष दसैँको लागि यतातिर चाहिँ दसैँ मनाउन चाहिँ यता आइएको छ, अनि यतैतिर छु। अनि आज चाहिँ बिहानै उठियो होइन, बिहानै नुहाइयो, 9:30 बजे नुहाएँ होइन। अनि बिहानै उठेको भनेको चाहिँ लगभग 8 बजेतिर उठिएको थियो। अनि त्यसपछि नुहाइयो। अहिले चाहिँ नुहाएर टक्क बसिरहेको छु। पानी परिरहेको छ मर्ने गरी, अहिले भर्खर पानी रोकिएको छ। अहिले पनि पानी थोरै थोरै त पानी आउँदै नै छ होइन, एकदम अहिले चाहिँ कम मात्रामा पानी आइरहेको छ। अनि अब त्यस्तै त्यस्तै हो होइन। अनि पानीले
Yograi 9 Vlog.
एकदम दुःख दिइरहेको छ, पानी परिरहेको छ। अब यसपालि चाहिँ न त अब टिका लाउने साइड हो कि या धान रोप्ने साइड हो के हो थाहा छैन, बा धान रोप्नु पर्ने त भन्न सकिँदैन। मौसमको कुरा गर्ने भने अहिले पनि पुरै पानी परिरहेको छ, सामान्य तरिकाले पानी परिरहेको छ। अनि त्यस्तो त होइन, जे होस् हुस्से कुहिरो लागिरहेको छ, जताततै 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 कुहिरो लागिरहेको छ। अनि म चाहिँ नुहाइसकेर बसिरहेको, अनि ठ्याक्क यहीँ छु, म घरमै छु। अनि यता तलतिर कुवातिर नुहाउनु जानु पऱ्यो भनेको, अनि कुवामा चाहिँ मान्छेहरू यता माथितिरको गाङ्लेहरू होइन, गाङ्लेहरू चारभरि नुहाउँथ्यो हुँदो रहेछ। अलिक छिटो उठ्यो, लगभग 9:30 बजीतिर नुहाउनु सुरु गरेको, त्यही भएर अलिक छिटो भयो क्या। अनि त्यस कारणले गर्दाखेरि आमाले माथि बाथरुममा पानी थाप्नु भएछ, अनि त्यतातिर नुहाइयो। अनि के साथीहरू, अब विशेष गरेर भिडियो चाहिँ बनाइरहनु पऱ्यो, भिडियो बनाइरहनु पऱ्यो भनेर चाहिँ भनेको, तर कस्तो यहाँ छिमेकीले चाहिँ एकदम ठुलो साउन्डमा क्या एकदम गाउँै थर्किने गरी गीत बजाइदिएकै कपिराइट लागिहाल्ने, त्यही भएर मैले भिडियो चाहिँ नियमित बनाइरहेको छैन। अनि अहिले भर्खर त्यहाँ चाहिँ गीत चाहिँ पज गरेको छ, यस गीत रोकेको छ, अनि त्यसैले अहिले चाहिँ भिडियो बनाउँदैछु। हेरौँ कतिसम्म यहाँ म भिडियो बनाउन सक्छु, किनभने कपिराइट लागिहाल्छ नि त, कपिराइट लागेपछि त्यस्तै हो। अनि त्यस कारणले मैले भिडियो बनाउन सकिरहेको छैन। अहिले भर्खर अब कति बज्यो भने 10 बज्न लागेको छ। टिकाको साइड भनेको 11 बजे 53 मिनटमा हो क्या अरे। अनि अब यस्तै हो होइन, नुहाएर अब कपाल चिसै छ।
ल कपाल चाहिँ अब पानी तर्किँदैछ कपालबाट चाहिँ। ल टिकाको साइत त भइसकेको छ साथीहरू। अब हामी चाहिँ टिका लाउन लागेको अनि टोपी सोपी लगाइयो होइन। अनर्थ कहिले यस्तो टोपी लगाइ पनि थियो, आज चाहिँ ढाका टोपी लगाएको।
Yograi 9 Vlog.
यो अन्तरे अन्तरे धोजे धोजे जस्तो देखिरहेको होला मलाई चाहिँ, तर पनि ठिकै छ, टोपी चाहिँ लगाएको। अब यहाँ टिका लगाउने कार्यक्रम चाहिँ सुरु हुन लागिरहेको छ। ल
एमके फोटो खिच्नु है।
के चाहिँ तुलाको एम गुग्याक दुख्छ म भन।
ममा यो छ नि ममा गर्छु नि। मम्मी कस्तो ल्याउँछ नि त?
बरु त्यस्तै गर्नु न, किन तल भित्र पस्नु ए त्यसले भयो।
राम्रै हुँदैन थियो त।
मम्मी टोपी बनेमा पनि
अन्त मम्मी यति नै
टिका नआउनु त नि।
मम्मी के दामी हो दा हो जान्थे।
ओके लगे नआउनु त।
अहिले मजा बन्ने पनि खाऊ।
हाम्रो चाहिँ टिका सुरु भयो है, यहाँनिर टिका लाउन सुरु गरेको।
छ्या एकरी यो म अब
डोरो थोरै तानि
तर टोपी ठुलो हो क्या मेरो,
कसले हाल्नु भन्नुभएको थियो त ट्याक्क?
अनि ढाका टोपी त लाउनु
मेरो त मनमा पो छ है आशिक त चाहिँ।
हुन्छ। म पनि फेरि थाप्सिन्छ क्या मम्मी, बाहिर हो भने सबैले सुन्छ।
टिका पनि उडेमा मना पिल्दिन।
चिनी मात्रै धेरै पनि त्यसरी भेट।
आशालाई ठिक्क म त्यतिको म त दक्षिणा ठिक भयो कान्छी।
ल पान पाइ भर दुःख पापाम खाम ढिक पाम त बक्दैन दक्षिणा किन्छ लै मकाइ। ल
ठ्याक्क पापाको सक्यो अनि मैले बजाइदिएँ है पापा।
हो।
ओके आशिक त
त मनमोहन थिएन।
मनमन धेमा।
आमा त भोलि पास छैन दाम तर क्या सुनमा जो पुवाङ हो कि
चान दुख्छ है।
मार पातङ हो।
ठिक होला।
यो चाहिँ ठुली छोरी, यो घरको ठुली छोरी, जेठी छोरी,
ल पित
भयो। जमरा
बाबुलाई पास पार्ने को पहिला
यता माइली छोरी,
अब मेरो नातिको
यता चाहिँ ठुली छोरीको छोरा।
हाँस्दै हुनुहुन्छ तपाईँ चाहिँ।
लाज भयो क्या हो।
त्यहाँ पनि लगाइदिनु।
धेरै पढ्नु, भाग्यमानी हुनु, ज्ञानी हुनु ल,
हस् पिपी भन्नु न।
Yograi 9 Vlog.
माउन आउने हुनु, धेरै
ए चाहिँ टिका फोटो खिचे पायो के को बाबु के?
ए घछि नै एघार एउटा थुन त परेर घछि नै पास पार्ने मैले
एक लाङ चाहिँ खिचे पाछ कि?
एक लाग्दैन नै गर्ने पास पार्ने।
अलिक टाउको ठाडो पार्नु न।
तपाईँ पनि तिमी पनि आउँछ है फेरि।
उसलाई चाहिँ निकाल्नु न, मलाई चाहिँ म निकाल्नु हो। भयो।
हाँस्नु न अनि। हिसन दाई, हिसन दाई यता हेर्नु। फर्किनु त कपाल अलिकति मिलाइदिन्छु।
धेरै मात्रै त जान्छ
यो घरको माइली छोरीको पाला अहिले चाहिँ। माइली छोरी त खुसी न खुसी छ त अहिले त।
होइन, मलाई आमाले बाँच्नु मात्रै आउँछ भन्नु,
माइली भनेको पक्री।
पकुलाई माइली भन्छ क्या,
बाँच्नु मात्रै आउँछ नि म चाहिँ।
अब फोटो खिच्दा त यस्तै गर्नु।
अनि मार काम
हुन्छ मम्मी।
कता जानु मिल्दैन, बस्नु न।
पाङा मेमेङ मुगुन मादक पिप्रेने मात्रै
फोहोर भयो ए बस्नु। अब एक दुईवटा फोटो खिच्नुपर्छ बाहिर पिपीहरूसँग अनि जानुपर्छ।
धेरै पैसा कमाइ पाऊ अनि लसुरी पास पाए।
ओके खिच्नु पार्नु दिदी फोटो।
फोटो कि भिडियो
Yograi 9 Vlog.
खै
धेर माग्रे त धेर छुची मादम है।
उता बस्नु त तपाईँ सानो,
छुची माधव हुन्छ नि चाहिँ।
तर पकुहरू माइलीहरू छुच्ची नै हुन्छ।
उतापट्टि बस्नु, छ्यामा बस्नु भएको ठाउँमा हो त्यहाँ।
ए यहाँ बस्नु त छोरा। ल ल मामा ल भयो, दक्षिणा गिनी छिटो धेरै
ठिका बग्थ्यो होला त्यो त दक्षिणा।
गोलाई त गर्ने गिने ठिक्कमा पाउँ दक्षिणा गोलाई चाहिँ फेरि
मुख निकाल्नु त।
वागु चिसिङ
गिने क्या गऱ्यो भाइ।
यता हेर्नु न, हाँस्नु। हाई आइहाल्छ फेरि ऊ फोटो चाहिँ खिच्ने बेला भिडियो गर्ने बेला भयो भने चाहिँ।
भिडियो भयो क्या मम्मी पनि दक्षिणा जोर्गी तिमी अघि चाङ्ला के हो यस्तो बाबु त होला हो कि
मा
कोही चाहिँ गन्दै हातेछ, कोही चाहिँ भयो। नमस्ते गर।
ढोक्ने तरिका चाहिँ सही छ के।
नमस्ते मेरो छोरालाई नि नमस्ते।
नमस्ते। ल गाइस, हामीले टिका लगाइसक्यौँ।
यता बस्नु त, राम्रो आयो। खोइ बाबु त मान्छे नै राम्रो भएर
लजाएको कि के भएको, मात्रै गरिरहेको छ त।
खतरा आयो। लु लु खिचो।
अब हाम्रो केही समय फोटो सेसनको कार्यक्रम छ।
तपाईँहरूको अब चौनाइ
अब हामी चाहिँ फोटो खिच्न लागिरहेको।
खै उनीहरूको पनि अगाडि पानी त एमएल प्रोटेलमा खिच्छु पाँच पाँचमा नि दिदी
के हो त,
किटक्याट।
फोटो एमलाङ आयो।
किटक्याट खानु हुँदैन है।
Yograi 9 Vlog.
Mummy मलाई टिका चाहिँ बाबुको पासमा
अब केही समय चाहिँ के छ भन्दाखेरि फोटो सेसनको कार्यक्रम छ। अनि फोटो सेसनको कार्यक्रमपछि
झरिसक्यो टिका चाहिँ।
झरोस् नि त।
तपाईँलाई फोन पाएको कता राम्रो चोले बम्दाइमा
नाङ धुमधामेका इके पापा मापामे
फोन पनि त्यस्तै माछन्।
नाङ नम्बर
ल
अघि छुटिहाल्यो, अहिले कान्छी छोरीको पालो आइरहेछ यहाँ।
फर्स्किन म हिँड्दा टिका
यति मात्रै पास पानी काटोसी लागि तपाईँ
धेरै पढे भाग्य मानेको म ज्ञानी म है।
अघि एकचोटि फोटो खिचेर पहिला भिडियो बनाउनु।
ज्ञानी त ज्ञानी नै छ कान्छी त।
अघि पछि बग्छ नि अब फेरि पछि मात्रै
कान्छी त मुख पनि चलाउँदैन होला होइन मामा?
यिनीहरू दुईजना त कराउँदैनन्।
यता यता गर न। हो यसरी मम्मीतिर हेर।
मात्रै हो कि छुच्ची यो अर्को छुच्ची म हो क्या त्यो भएन भने फेरि हुँदै हुँदैन के गर्नु हरेको नै आनन्द आयो त।
कसले के भन्यो?
दिदी कस्तो हो नभेटेपछि नकुद्नु नि अनि कुद्दै के चप्पल फुकाली फुकाली
ल थोरै दादी थोरै बस्नुहोस् ल। ने
ल जान्छ जा यता।
चिन्टी सुनिमा पासी न्याउन दिला यी घोडा छ
बिना पास
ओ समी बाल्ती समीमा यी कुर्ता चाहिँ बाल्थे।
यी सुरुवाल चाहिँ
जो त त भान्सा सबको भान्सा त कुद्दा छिन ठिक पास म हातेको यो चाहिँ पामे अब त झौने पामे अनि हतार हतार दिउँ कि गोलमोले दिउँ
खानामा इमे हौ यो मेला
यसको त कपाल कति लामो हो।
खै त ढोग्यौँ 5-10 कि पैसा मारमा छ कि यसपालि त।
बुढा फोन त
नमस्ते नमस्ते।
नमस्ते। उतैबाट हुन्छ
नमस्ते गर न त हुन्छ।
देवाज 50।
आना मान्छे चाहिँ अभाव परी ngolo दिन त चाहिँ सानो निवाले चाहिँ।
अब को हो दादा दादा दिदी को हो छिटो आउनु को नयाँ को
ल गाइस, हामी चाहिँ घरमा टिका लाएर खानासाना खाइसक्यौँ। अनि त्यसपछि अब
ए भगवान् लडेको हो
यसो गाउँतिर जाँदै गरेको होइन। यहाँ पापा जेठाहरूकोमा अब हामी चाहिँ टिका लाउन जान लागेको। त्यसपछि माथि दाईहरूकोतिर, अनि त्यसपछि त मासतिर, अझै पनि कता कता जानुपर्ने थाहा छैन।
दिदी मोबाइल त
जानुपर्ने चाहिँ छ।
नौदुर्गा भवानी रक्षा गरून्, चित्तको कुरो सम्पूर्ण पुरा गरिदिउन्।
गाइस, अहिले हाम्रो चाहिँ टिका लाउने कार्यक्रम जारी छ। अहिले चाहिँ हामी पापा जेठाकोमा गएको छौँ।
ऐन्द्र नसुते सिरिञ्च दशरथे शत्रु चे इन्द्र गवे नहुष गति तपवने मानन्त दुर्योधने विज्ञान विद्रे भतमोतानी कीर्तेश नारायणी नमस्तुते।
अनि पापा जेठा भनेको त तिप्पा घरमा गएको छौँ। अहिले चाहिँ हामी टिका लाउँदैछौँ। उहाँले चाहिँ हाम्रो कान्छी बहिनीलाई टिका लगाइदिँदै हुनुहुन्छ। उहाँले चाहिँ आशीर्वाद मजाले दिँदै टिका लगाइदिइराख्नु भएको छ।
ल भगवान्ले रक्षा गरून्, चित्तको कुरा सम्पूर्ण पुरा गरिदिउन्। डाक्टर दिने पाइलट दिने के हुने हो त्यो चित्ताको जे छ सबै भगवान्ले पुरा गरिदिउन्। त्यो भगवान्ले मात्रै चित्त पुरा गर्दैन, आफू पनि कोसिस गर्नु पर्छ नि। भगवान्को मात्रै आश्वासन मान्नु, दबाई त्यसो मेहनत पाए मेहनत म आफ्नो भविष्य बन्नु।
त्यस्तो त आउँदैन एउटाले।
त्यही भएर ल ल ल नौदुर्गा भवानीको
त्यस्तो गर्नुपर्छ।
हाम्रो पालो चाहिँ सकिएको छ।
प्रसाद।
अनि अहिले चाहिँ हाम्रो बाबुको पालो आइरहेको छ।
इन्द्र नसुते सिरिञ्च दशरथे शत्रु चे इन्द्र गवे नहुषे गति सब बने मानन्त दुर्योधने विज्ञान विद्रे भतमोतानी कीर्तेश नारायणी नमस्तुते।
यहाँ बाबुलाई चाहिँ हाम्रो पापा जेठाले टिका लगाइदिँदै हुनुहुन्छ। आशीर्वाद, राम्रो आशीर्वाद दिँदै दिँदै टिका लगाइदिँदै हुनुहुन्छ। यो चाहिँ नवदुर्गा भवानीको प्रसाद अरे, प्रसाद चाहिँ लगाइदिँदै हुनुहुन्छ।
ल नौदुर्गा भगवान्ले रक्षा गरून्, चिताको कुरो सम्पूर्ण पुरा गरिदिउन्, अब रोगबेद हटाई सन्चो सुविस्ता बनाइदिउन्।
हुन्छ के भन्नु न।
ल है धेरै पढ्नु, अब पछि डक्टर हुनु है कि पाइलट हुने?
हस् भन्नु न।
ल भन त, डक्टर इन्जिनियर पाइलट हुनुपर्छ, के हुने हो? ल डक्टर हुनु है, पछि के केलाई उपचार गर्नु, हामी बाँच्यो भन्नु त हामी के माटो मुनि होला के।
हुन्छ कि के भन्नु?
मामजुटीमा आगे साँच्चीमा।
यहाँनिर चाहिँ अब हामीले टीका लगाइसकेको छौँ। टीका लगाइसकेपछि यसरी के भन्छ मुख जुठो गर्नु भन्छ हाम्रोतिर चाहिँ, यता चाहिँ के भन्छ थाहा भएन उहाँहरूको भाषामा चाहिँ। अनि उहाँहरूले चाहिँ यसरी हामीलाई चाहिँ ग्रामुची भन्छ यसलाई चाहिँ, हामी चाहिँ बनाना केरा भन्छौँ। केरा दिएर त्यसपछि यहाँ जबरजस्ती दिँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ खाँदै हुनुहुन्छ हाम्रो म्याम साहबहरूले।
अगाडि लाँदो रहेछ। यसो न्याम तुङ्गो गाडी।
नाम देखेर ठिक
हामीले पापा जेठाकोमा टीका लगाइसकेर अहिले चाहिँ हामी जेठा दाईको घरमा आएको छौँ। माथि दाईको घरमा दाईले हामीलाई टीका लगाइदिँदै हुनुहुन्छ। मैले चाहिँ टीका लगाइसकेँ होइन, त्यसैले। अनि बहिनीले चाहिँ अहिले टीका लगाउँदैछ यहाँनिर, दाईले चाहिँ बहिनीलाई टीका लगाइदिँदै हुनुहुन्छ। हामी अहिले जेठा दाईको घरमा छौँ साथीहरू।
त्यो कायमै होस्, अब प्रगति उन्नति गर्नु पर्यो होइन, अलि मिहिनेत गर्नु पर्यो, अझ मिहिनेत गर्नु पर्यो। काठमाडौँमा गएको मान्छेले फेरि खेलकुद भन्ने कुरा आयो भने चाहिँ सबभन्दा नराम्रो हुन्छ। अब भविष्यको नि यसो प्लानिङ गर्नुपर्छ रहेछ क्या, त्यो बिहे गर्ने होइन प्लानिङ पनि, फेरि जागिर खाने होइन, भोलि परिपक्व भएपछि अहिले नगर्ने होइन, बिहे चाहिँ गर्नुपर्छ होइन।
बिहे नगर्ने,
फेरि अब सबै कुरा चाहिँ यस्तो हुन्छ क्या, पुस्ता अगाडि बढ्दैन, बिहे त गर्नुपर्छ तर पछि अलिक पढ्नु चाहिँ पर्छ होइन त।
माराको है आनन्द।
यसले चाहिँ घोडा किन्नु होइन।
माराको है।
ल अब के भन्नु र, आशीर्वाद त अलिक धेरै पढ्नु, मिहिनेत गर्नु। यसपालि अब पोजिसन कम भयो, क्लास जम्प गरेको पोजिसन जिरो। अब अलिकति चाहिँ उ गर्नु पर्यो, यो आशीर्वादले मात्रै होइन, काम चाहिँ गर्नु पर्यो, अलिक पढ्नु पर्यो। छ त्यस्तो छ, भात त पकाइहाल्नु ठिकै छ। पोजिसन चिलीमै फर्केको पनि होइन, त्यतिको राम्रै छ, अझ अलिक राम्रो चाहिँ बनाउनु पर्यो होइन। पोजिसन त्यस्तै हो, अब क्लास जम्प गरेको मान्छे
चिलिम फर्क्यो होइन।
फाइनल एक्जामसम्म चाहिँ पोजिसन राम्रो आउनु पर्यो, अलिक मिहिनेत गर्नु पर्यो, चिताएको पुगोस् होइन, रोग बेची नलागोस्। अब आशीर्वाद यस्तै हो, हामीले जानेको। भोलि पर्सि अलिक प्र्याक्टिस गरेपछि चाहिँ हुन्छ। अलिक धेरै पढ्नु है, पढ्नु चाहिँ पऱ्यो। अनि फोन सोन अलिक कम हेर्नु है, ठिक्क हेर्नु, ज्ञानी हुनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो क्या। नाच्न पनि जानु पऱ्यो, गतिलो मान्छे हुन्छ नाच्ने मान्छे।
आउँदैन के छ फ्याक्ट हौ।
सबै कुरामा ट्यालेन्ट हुनुपर्छ मान्छे, यस्तो हुनु है। ल
कति रमाइलो हुन्छ।
आउँदैन भन्छ। होइन, कस्तो खुट्टामा हो?
तल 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 यस्तो मैले चाहिँ भने
बाबु ल आऊ, तिम्रो पालो आयो।
ल ज्ञानी हुनु।
हस् मामा भन्नु न।
ओहो ल, पोजिसन राम्रो छ कि छैन? के हो पोजिसन? फर्स्ट सेकेन्ड थर्ड हुन्छ?
के आउँछ भन न, हुन्छ कि हुँदैन?
हुन्छ नि।
यसपालि अलिक हुँदैन होला।
हुनु पर्यो, हुनु पर्यो, पढ्नु पर्यो ल।
पोजिसनै नआएपछि नम्बर
हस् भन न।
अब फाइनल एक्जाम
अलि माथि, अलि माथि हो।
युसन भन्छ फर्स्ट हुनुभयो भनेको आउनु पर्यो फेसबुकमा।
हस् मामा भन्नु न।
है अनि हुन्छ।
हस् मामा भन्नुपर्छ हौ।
पर्यो भनेको मान्नु पर्यो, मा पापाले भनेको। हस् ल ल बुझ्नुहुन्छ, बुझ्नु पर्यो नि अब राईको छोराले।
मा पापा बुझ्छ?
मामा चाहिँ बुझ्दैन, पापा चाहिँ बुझ्छ।
पापै भन्छ भन्नु चाहिँ।
मम्मी बाबाले भनेको मान्नु पर्यो, ज्ञानी हुनु पर्यो है। अब के गर्नु?
अलिक ठाडो होला न खै त टाउको।
हुन्छ भयो।
ल ल ल, ज्ञान प्रगति गर्नु पर्यो। ल
अब हातमा ढोक्नु, उठ्नु त, उठ्नु।
ल ल ल, यो यसले चाहिँ के
अब हातमा ढोक्नु मामाको।
पहिले यहाँ अनि यसो गर्नुपर्छ।
हो,
ल
यो पालि चाहिँ मेरो उडान
छिटो पास पाँच म नै पो आशा चाहिँ छिटो पास पाँच।
अन्त उडान लागेको
छिटो चाहिँ विदेश गयो, छिटो
होइन, जिस्केदिउँ हामी।
अहिले हामी भने कान्छा दाईको घरमा पुगिसकेका छौँ। अनि कान्छा दाईको घर पुगेर यहाँ टीका लगाउने कार्यक्रम फेरि जारी छ। आज हामीले चाहिँ कतै केही नछोडिने भयो साथीहरू होइन, सबै ठाउँ चाहिँ घुम्दै टीका लगाउँदै हामी चाहिँ आज एकदम व्यस्त छौँ, व्यस्त व्यस्त भइरहेछौँ। अनि यहाँ कान्छा दाईले टीका लगाइदिँदै हुनुहुन्छ।
गाह्रो का भयो।
साथीहरू हामी भने अहिले चाहिँ हाम्रो जम्बो टोली भएर हामी चाहिँ यता अहिले पापा जेठा घरतिर फेरि पनि टीका लगाउन हिँडेको हो। हामी अहिले चाहिँ ठुलो टोली छ हाम्रो होइन, अनि हामी चाहिँ लगभग त्यहाँ पुग्न लाग्यो यही घरमा हो। अब यहाँ पनि हाम्रो टोली जम्छ होला। हामी भने अहिले पुगिसकेको छौँ अनि हामीलाई चाहिँ टीका लगाइदिँदै हुनुहुन्छ पापा जेठाले, अनि आशीर्वादसहित हामीलाई टीका लगाइदिँदै हुनुहुन्छ।
ल बुहारी साथ, ल मेरो छोरी यसको चाहिँ घोरी किन्नु उता हात्ती गहिरा त
ल गाइज, हामी चाहिँ यहाँ दाइको घरमा आएको छौँ टीका लाउन। हामी तलतिर टीका लगाएर अहिले यहाँ चाहिँ आइसकेका छौँ। हुन्छ यतातिर अब हामी भित्र जान्छौँ होइन।
जिउवा गर्नुपर्छ
ल ल ल, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
अहिले भने निकै साँझ परिसकेको छ, अनि त्यही भएर हामी चाहिँ माथि अहिले चाहिँ मामु कान्छीको घरमा निस्किएका छौँ। अनि यहाँ सपनाको घरमा भनौँ न होइन, त्यहाँ आएर चाहिँ हामी टीका लाउन लागेको। अनि उसले कान्छी बहिनीले चाहिँ यतातिर एकदम टीका तयार पार्दै यतातिर चाहिँ अब मामु कान्छीले टीका लगाइदिँदै हुनुहुन्छ।
बोकेमा बगे मरि दुई पिङ
दुई पिक्ता छ एम
जम्मा रूप त मको उ चाहिँ सेरी
रुमला अनाथ लेख्छु।
सानी सुजा साँच्ची मेरो केटी
मामालाई टी-सर्ट पैसा त अब
बोला दिदी भोमा पासिङाने भयो।
भयो भयो
अनु दादा अकेदिका हिजो पर्ने गरु आम्दालाको पास पास भने मार्का
ऊ उठ्नु
पास त म त
कठ्याएर नमस्ते गर्नु न, बसेकै ठाउँमा भइहाल्छ नि।
सानी सानी
ढोक्नुपर्छ सधैँ। अब दसैँभरि
सानी सुजा के मिनादी केटी पोख्तामा
बाँध्दै
धेरै पढेको
के गर्ने
आइन्द्रे नसिधै मन्जाला देखि जाजु बेला दिँदा हामी
एम ई जान्छ एमा पिता लेसीका आसिया मार हेर बिङ त कति बिङ पाँच पाँच छ
खोइ त यिनी टिका गोलीमा आलु मयाना चाहिँ
दही पिङ्ने का मम्मी?
दही मिले दिन बोकी कति हुन्छ
चिनी पिङ्ने मा त नु त नु त
मजाम दोक्ता ले ले त्यही म तिमीलाई त अब जिउँदा पाइयो होला नि। अब यो अघि देखेर नि वा
भयो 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 हुन्छ।
ठिक परेछ।